अयोध्यामा आनन्दको माहौल छाएको छ। तिनैवटी आमाहरू गर्भवती हुनुभएको छ। समय बित्दै गयो, 6वटा ऋतु बितेको छ। 6वटा ऋतु बित्नु भनेको 12 महिना बित्यो। अब 12 महिना बित्यो, राम आमाको गर्भमा 12 महिना रहनु भएको छ। 12 महिना रहेर सुन्दर चैत्र महिना आयो, सुन्दर समय आयो। ततो यज्ञ समाप्ते तु ऋतूनां षट्समत्ययोः ततश्च द्वादशे मासे चैत्रे नवमिके तिथौ। 6 ऋतु बित्यो, चैत्र महिना आयो। चैत्र महिनामा पनि नवमी तिथि, भगवान नवमी तिथिको दिन जन्म लिनुभएको हो। किन नवमी तिथिको दिन जन्म लिनुभयो त? नवमी नै किन भगवानले लिनुभयो भन्दा 9 अङ्क पूर्णाङ्क मानिन्छ शास्त्रअनुसार। 9 भनेको पूर्णाङ्क हो। 9 पछि अरू अङ्क छैनन्। 10 त 1 र 0 मिलेर बनेको। 9 पूर्णाङ्क हो। 9 एकान 9, 9 दुना कति हो? 18। 18 भनेपछि 8 र 1, 8 र 1 जोड्दा कति हुन्छ? 9। 9 तिया 27, 2 7, 2 र 7 जोड्दा कति हुन्छ? 9 चौको 6 र 3 जोड्दा कति हुन्छ? 9 पञ्चे 45, 5 र 4 जोड्दा कति हुन्छ? 9। हिसाब गर्दै जानु, अन्तिमसम्म 9 नै आउँछ। यो 9 पूर्णाङ्क हो। भगवानले नवमी तिथि रोज्नुभयो। पूर्ण परमात्मा, पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ भगवान। तसर्थ भगवानले अवतार लिनको लागि नवमी तिथि अनि चैत्र महिना। अब यहाँ वाल्मीकि भगवानले चैत्र महिनाको यति मजाले वर्णन गर्नुभएको छ। चैत्र महिनामा जन्मने व्यक्तिहरूको स्वभावधरि वर्णन गर्नुभयो। हेर्नुहोस्, अब यहाँ कसको जन्मदिन परेको छ चैत्र महिनामा? चैत्र महिनाभरि को को जन्मिनु भएको छ? चैत्र महिनामा जन्मने व्यक्तिहरूको बोली मिठो हुन्छ अरे। को को हुनुहुन्छ चैत्र महिनामा जन्मिने? ओहो लो, कति राम्रो, बोली मिठो हुन्छ अरे। त्यो चैत्र महिनामा पनि अझ नवमी तिथि पारेर जन्मने व्यक्तिहरूको त ठुलो नाम हुन्छ अरे। आफ्नो मात्र होइन, उनका कोही शत्रु भयो भने ती शत्रु पनि अत्यन्त ठुला नाम भएका व्यक्ति हुन्छन् अरे। शत्रु पनि नाम कहलिएका। रावणको नाम कत्रो थियो त, शत्रु पनि विद्वान हुन्छन् अरे। अनि त्यसमा पनि पुनर्वसु, नाच्नमा सुन्दर, हेर्दा राम्रा व्यक्ति हुन्छन् अरे। यस्तो सुन्दर महिनामा भगवानले अवतार लिँदै हुनुहुन्छ। आउनुहोस् एकछिन सूचना, फेरि कथा। भक्तवत्सल भगवानको। अब अयोध्यामा आनन्दको माहौल छाएको छ। अयोध्यामा चर्को घाम लाग्न थाल्यो। एक एक महिनासम्म सूर्य नारायण अयोध्याको माथि आएर बस्नु भएको छ। यस्तो अवस्था भएको छ। चन्द्रमामालाई चिन्ता भयो। चन्द्रमा भगवान भएको स्थानमा जानुभयो। भगवान, म हजुरको दर्शन गर्नको लागि पालो पर्खेर बसेको, दिनभरि सूर्यनारायण बस्ने, बेलुका त मेरो पालो हो नि भन्दा भगवानले भन्नुभयो, छोडिदेऊ, म सूर्यवंशमा आएको हो, सूर्यवंशमा आउन लाग्दैछु, सूर्यनारायण आएर बस्नु भएको छ, एक काम गर, मेरो नामको पछाडि म तिमीलाई राख्नेछु भनेर भगवानले चन्द्रलाई सम्झाउनु भयो। त्यही भएर भगवानको नामको पछाडि चन्द्र छ, रामचन्द्र। रामचन्द्र। सबै कुरा अनुकूल हुन थाल्यो। माता कौशल्या, सुमित्रा र कैकेयी का गर्भमा भगवानहरू हुनुहुन्छ। ग्रह नक्षत्र बार तिथि सबै अनुकूल भयो। जोग लगन ग्रह बार तिथि सकल भए अनुकूल। पञ्चाङ्ग राम्रो भयो। योग लगन ग्रह बार तिथि पञ्चाङ्गहरू हुन्। यी पञ्चाङ्ग अनुकूल भए। अनि यस्तो अनुकूल बेला आउँदा बाबा तुलसीदासजी दिव्य स्तुति गर्नुहुन्छ। भगवानको अवतार भएको छ, कसरी भएको छ भगवानको अवतार भनेर यहाँ बाबा तुलसीले वर्णन गर्नुभएको छ। प्रोद्यमाने जगन्नाथं सर्वलोक नमस्कृतं कौसल्या जनयद रामं दिव्यलक्षण संयुतम्। अयोध्या दरबारमा माता कौशल्याको गर्भबाट भगवान श्रीहरि जो भक्तका पालनकर्ता हुनुहुन्छ, जसको दर्शन मात्र गर्नाले, जसको नाम मात्र लिनाले भक्तहरूको हृदयमा भएको क्लेश नासिएर जान्छ, यस्ता परम कृपालु भगवान श्री रामचन्द्रको अवतार अयोध्या दरबारमा भएको छ। रामचन्द्र भगवानको
जय।
भगवान रामको अवतार भयो। बाबा तुलसीदासले यहाँ स्तुति वर्णन गर्नुभएको छ। माता कौशल्याले स्तुति गर्नुभयो। सुमित्राकोबाट लक्ष्मण र शत्रुघ्न, माता कैकेयीकोबाट भरतजीको अवतार भएको छ। यसैका साथ अहिले कथालाई यहीँ रोकौँ। आउनुहोस्, झाँकीको माध्यमबाट अगाडिका कार्यक्रम अब हामी दर्शन गर्छौँ।
आर्य सुमन्त
महाराज,
र सम्पूर्ण मन्त्रीवर्गज्यूहरू, आज यो अयोध्या नगरीमा जसरी आज बिहानीको किरण सरह यो सूर्य उदय भएको छ, मेरो आज यो मनमा पनि कता कता यो सूर्य उदयको प्रकाश जस्तै यो मनभित्र अनौठो प्रकाश छल्किरहेको छ। हजुरहरूलाई त अवगत नै छ कि यो अवध नगरी अयोध्यामा मेरो सन्तानको लाभ हुने समय आइरहेको छ। अब सम्पूर्ण अयोध्या नगरवासीहरूले यो राज्यमा मेरो स्वयं दशरथ राजाको दरबारमा सन्तान लाभ देख्न पाउनुहुने अवसर आइरहेको छ। हजुरहरूलाई यो विषयमा कस्तो अनुभूति भइरहेको छ मन्त्रीवर्गहरू?
महाराज, हजुरको यो शुभ सन्देश जसरी हजुरले बिहानीको किरणसँगै यो सूर्योदयसँगै सम्पूर्ण प्रजाहरू पनि यही खुसीको खबर सुन्न आतुर छन् र हामी मन्त्रीगणहरू पनि यो शुभ समाचार सुन्न आतुर छौँ।
अवश्य
आज अरूको दिनभन्दा आज अलि सुनौलो लागिरहेको छ, प्रकाशवान छ, केही न केही त खुसीको खबर अवश्य पनि प्राप्त होला महाराज।
अवश्य अवश्य आर्य सुमन्त, अवश्य। म पनि त्यही समयको प्रतीक्षामा छु। मलाई कसैले यहाँ आएर मेरो समक्षमा आएर महाराज हजुरको दरबारमा सन्तान प्राप्त भयो भन्ने समाचार कतिखेर सुन्न पाऊँ भनेर मेरा यी कानहरू आतुर भइरहेका छन् मन्त्रीवर्गहरू।
धैर्य गर्नुहोस् महाराज, हामी पनि त्यो खबर हजुर समक्ष पुर्याउनको लागि आतुर छौँ। केही बेर धैर्य गर्नुहोस्। सम्पूर्ण प्रजाहरूलाई, सम्पूर्ण राज्यहरूलाई यो खुसीको खबर कति बेला सुनाउला भनेर म पनि आतुर भइरहेको छु महाराज।
अवश्य अवश्य आर्य सुमन्तजी, आज मेरा राज्यका अयोध्या नगरका हेर्नुहोस् त समस्त प्रजाहरू यो दरबारको समक्ष यही खुश खबर हेर्नको निमित्त भनेर यहाँ पाल्नु भएको छ।
ओहो महाराज,
महाराजको जय हो महाराज। महाराज, एक पटक राज्य परिभ्रमण गरेर म आउनेछु महाराज।
अवश्य मन्त्रीवर, जानुहोस्, गएर के छ समाचार हजुरले बुझेर तत्काल यहाँ सन्देश सुनाउनुहोला। जानुहोस्।
जो आज्ञा महाराज।
आसन ग्रहण गर्नुहोस् आर्य सुमनजी।
अवश्य महाराज। महाराज, यो सबै यज्ञको प्रताप त होइन महाराज। हजुरले जुन यज्ञ आयोजना गर्नुभएको थियो त्यो यज्ञको शुभ समाचार केही समयपछि प्राप्त होला महाराज।
अवश्य।
महाराजको जय हो, महाराजको जय हो, महाराजको जय हो महाराज।
मन्त्रीवर, यस्तो हर्षितसँग यसरी जय जयकार लाउँदै के समाचार छ भन्नुहोस्।
महाराज बधाई छ महाराज, कौशल्या महारानीबाट पुत्र प्राप्त भएको छ महाराज।
बधाई हो महाराज।
बधाई छ महाराज।
कौशल्याबाट पुत्रको लाभ भएको छ।
ओहो महाराज,
धन्य धन्य हुनुहुन्छ मन्त्रीवर्ग हजुर, धन्य हुनुहुन्छ। आज मलाई यो समाचार हजुरले सुनाउनु भयो, धन्य हुनुहुन्छ हजुर। आर्य सुमन्त, सुन्नुभयो हजुरले?
महाराज सुने महाराज। आहा
बधाई हो महाराज, बधाई हो, बधाई हो। आहा महाराज, महारानी कैकैबाट पनि पुत्र लाभ भएको छ महाराज।
जय होस् महाराज, जय जय होस् महाराज।
जय महारानी, कैकेयीबाट पनि पुत्रकै लाभ भएको छ।
हो महाराज।
अति सुन्दर, अति मनमोहक, अति खुसीको समय यो त।
महाराज, अरू समाचार के छन्? म हजुर समक्ष बुझाउनको लागि आतुर छु, सुनाउनको लागि आतुर छु।
अवश्य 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 आर्य सुमनजी, यथाशीघ्र।
म समाचार लिएर आउँछु महाराज।
महाराज हजुर यो अवस्थासम्म पनि कति आनन्दपूर्वक रहनु भएको थियो। सन्तान भएनन् भनेर चिन्तित पनि हुनुहुन्थ्यो महाराज। तर आज एक होइन दुई दुई रानीबाट दुई दुई पुत्र प्राप्त भइसकेका छन् महाराज।
अवश्य अवश्य मन्त्रीवर्ग,
महामन्त्रीले पनि सायद नयाँ समाचार नै लिएर आउनुहुन्छ होला।
अवश्य।
ओ आउँदै हुनुहुन्छ।
महाराज, अझ खुसीको खबर छ महाराज।
अझ खुसीको खबर कस्तो?
हो महाराज, महारानी सुमित्राको गर्भबाट एक होइन महाराज, दुई पुत्र प्राप्त भएको छ महाराज।
महाराजको जय हो, बधाई हो महाराज, बधाई हो महाराज।
बधाई हो महाराज,
एक होइन, दुई होइन, तीन होइन, चार चार पुत्र लाभ भएको छ महाराज।
आहा महाराज।
धन्य धन्य छ प्रभु, धन्य छ। आज यो दशरथको दरबारमा एक होइन दुई होइन चार चार पुत्र लाभ भएको धन्य छ ईश्वर, धन्य छ।
महाराज, पुत्रहरूको अनुहार हेर्न लालायित हुनुहुन्न हजुर?
यो कस्तो कुरा गर्दै हुनुहुन्छ आर्य सुमन्त? आजसम्म यो उमेरसम्म बस्ती आउँदाखेरि यो मनमा आफ्नो सन्तानको अनुहार हेर्ने इच्छा लालसा कुन पितालाई नहुन सक्ला र आर्य सुमन्त? बरु कहाँ छन् मेरा पुत्रहरू, मेरी महारानीहरू?
म हजुर समक्ष छिटै लिएर आउनेछु हजुर, धैर्य गरेर बस्नुहोस् महाराज।
अवश्य अवश्य, यथाशीघ्र चाँडो लिएर आउनुहोस्,
जो आज्ञा महाराज, हामी लिएर आइहाल्नेछौँ।
जानुहोस्। हे ईश्वर, आज एकैचोटि चार चार सन्तानको पिता बनाउने यस्तो सौभाग्य मलाई प्राप्त गराउनु भयो। कोटि कोटि धन्यवाद छ प्रभु।
पाल्नुहोस् महाराज। महाराजको जय होस् महाराज।
जय हो मेरो पुत्र, मेरो पुत्र। प्रणाम महारानी, धन्य हो महारानी, धन्य हो। मेरो पुत्र अति सुन्दर, अति मनमोहक। सुमित्रा, दुई दुई सन्तान।
विराजमान भइसोस् महाराज।
मेरो सन्तान, आऊ। कुन सन्तानलाई मैले ल्याउँ, कसलाई नल्याउँ, म त्यो अन्यलमा परिरहने। सबैजना आसन ग्रहण गरौँ।
महाराज हजुर त पुत्र लाभ भएको खुसीमा मन्त्रमुग्ध बन्नुभयो महाराज। तर हाम्रो राज्यमा कति गुरुवरहरू हुनुहुन्छ, कति ब्राह्मणहरू हुनुहुन्छ, सबैलाई बोलाएर दान दक्षिणाहरू पनि त गर्ने होला महाराज।
ओ महाराज, अब दान दक्षिणा सँगसँगै उत्सव मनाउनु पर्छ महाराज।
अवश्य अवश्य आर्य सुमनजी, अवश्य। म त आफ्नो सन्तान प्राप्तिको खुसीले ती सम्पूर्ण कुराहरू बिर्सिरहेको रहेछु। अब हे आर्य सुमनजी, हजुरले सम्पूर्ण राज्यहरूको प्रजाहरूलाई यो घोषणा गरिदिनुहोस् कि आज यो दरबारमा चार चार सन्तान प्राप्त भएको छ दशरथ महाराजलाई भनेर।
महाराज, यही खबरले मैले सारा प्रजाहरूमा यो खबर सुनाइसके। हेर्नुहोस् त, प्रजाहरू पनि खुसीका साथ यो उत्सव मनाउनको लागि उपस्थित भइसक्नु भएको छ।
अवश्य मन्त्रीवर्ग, अवश्य। र सम्पूर्ण प्रजाहरू जो यहाँ उपस्थित हुनुहुन्छ उहाँहरू कसैको हात यो दरबारबाट बाहिर जाँदा खाली नहोस्।
अवश्य महाराज।
र साथसाथै वशिष्ठ गुरुहरूलाई पनि निमन्त्रणा पठाइबक्छस् मन्त्रीवर्ग।
ब्राह्मण देवहरू पनि पाल्नुभयो।
महाराजको जय हो दशरथ महाराज, महारानीहरूको पनि जय जय हो।
प्रणाम गुरु।
जय हो।
अनि हजुरहरूलाई बधाई छ।
अवश्य महाराज, बधाई छ महाराज।
धन्य होस् वशिष्ठ। प्रणाम गुरुवर्गहरू, आसन ग्रहण गर्नुहोस्।
प्रणाम।
म हजुरहरूकै प्रतीक्षारत बसिरहेको थिएँ। हेर्नुहोस् त गुरुवर्ग, आज हजुरहरूको कृपाद्वारा, सम्पूर्ण गुरुवर्गहरूको कृपाद्वारा र साथसाथै जुन यज्ञ हजुरहरूको सुझबुझद्वारा मैले पूर्ण गरेको थिएँ, त्यो यज्ञको फलस्वरूप मैले आज चार चार सन्तानको पिता बन्ने सौभाग्य प्राप्त गरेको छु।
हजुरको जय होस्। पुत्रहरूलाई पनि हामी आशीर्वाद प्रदान गर्नेछौँ।
अवश्य महाराज।
ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु।
आयुष्मान भव पुत्रहरू।
हे गुरुवर्गहरू,
आज्ञा होस् महाराज।
आज हजुरहरूले आएर मेरो सन्तानहरूलाई, मेरो पुत्रहरूलाई शुभ आशीर्वाद दिनुभएको छ। मेरा पुत्रहरू पनि धन्य धन्य भएका छन् आज हजुरहरूको आशीर्वादद्वारा। अब अगाडिको कर्म कार्यहरू कसरी अगाडि बढाउने हो हजुरहरूबाटै आग्रह होस् गुरुवर्ग।
अवश्य अवश्य पनि हजुर आसन ग्रहणमै रहनुहोस्।
अवश्य, म त यो उत्साहले गर्दा लालायित भइसकेको छु। सर्वप्रथम यो खुसियालीमा एउटा स्वागत नृत्यको आयोजना गराउन मन छ मलाई।
अवश्य पनि शीघ्र गर्नुहोस् महाराज।
हे आर्य सुमनजी, स्वागत नृत्यको लागि तयारी गराउनुहोस्
आज्ञा होस् महाराज। अवश्य
यथाशीघ्र। वशिष्ठ गुरु, अब हजुरहरूबाटै आज्ञा होस्, अगाडिका विधिहरू, कार्यहरू, पुत्रहरूको लागि कस्तो शुभ कार्यहरू गर्दाखेरि शुभ हुनेछ आज्ञा गर्नुहोस्।
महाराज, महाराज, पुत्रहरूको नाम यस प्रकार रहनेछन्, हजुरले ध्यान दिनुहोला। अनि त्यस पश्चात सबै प्रजाहरूलाई बालकहरूको दर्शन पनि गराउनुहोला।
अवश्य अवश्य वशिष्ठजी, आज्ञा होस्। अब पुत्रहरूको नामाकरण हजुरहरूबाटै रहनेछ।
कौशल्या महारानीकोबाट श्रीरामको जन्म भइसकेको छ।
श्रीराम, श्रीराम, अति सुन्दर।
श्रीराम। कैकेयीको गर्भबाट भरतको जन्म भएको छ।
भरत, अति अति सुन्दर।
अनि सुमित्राको गर्भबाट लक्ष्मण र शत्रुघ्नको जन्म भएको छ।
लक्ष्मण,
बधाई छ महाराज, महारानीहरूलाई पनि बधाई छ। अब
अवश्य।
मन्त्रीहरूको साथमा सबै प्रजाहरूलाई पनि दर्शन गराउँदै गराउँदै यही उत्सवमा सामेल भन्नुहोला महाराज।
अवश्य अवश्य गुरुवर्गहरू, हाम्रो पुत्रहरू सबैलाई म मेरो राज्यको प्रजाहरूको सबैको समन्वय गरी यहाँ दर्शन गराउने व्यवस्था मिलाउनेछु। आर्य सुमनजी, मन्त्रीवर्गहरू, महामन्त्रीज्यू, अब हजुरहरूले यो कार्यलाई सरल बनाउनको निमित्त मार्ग निर्देश गर्नुहोला।
आज्ञा होस् महाराज। अवश्य महाराज, सबै कुरा तयारी छन्। प्रजाहरू पनि दर्शनका लागि लालायित छन् महाराज।
दीन दयाला, दीन दुखीहरूमाथि दया गर्नेवाला, कौशल्या माताको हित गर्नेवाला, सुन्दर अवतार लिँदा रामजीको स्वरूप कस्तो छ भन्दा तमद्भुतं बालकमम्भुजक्षणं चतुर्भुजं शङ्खगदार्युधायुधं श्रीवत्सलक्ष्मं गलसौभिकस्तुभं पीताम्बरं सान्द्रपयोधसौभगम्। अद्भुत बालकले अवतार लिनुभयो अयोध्यामा। कस्तो अद्भुत! चारवटा हात छन्, चारवटा हातमा एउटामा शङ्ख, अर्कोमा चक्र, अर्कोमा गदा, अर्कोमा पद्म। शङ्ख चक्र गदा पद्म लिएर भगवान राम आउनुभयो। यसरी अद्भुत बालक पीताम्बर धारण गर्नुभएको छ, गलामा कौस्तुभ मणि धारण गर्नुभएको छ। यसरी अद्भुत बालक अवतार लिने बित्तिकै आमालाई चिन्ता भयो, हे भगवान मैले के गर्ने होला? आमा कौशल्यालाई चिन्ता भयो, अरे यस्तो छोरो जन्माए मैले, मलाई के भन्छन्? कौशल्याले त यति समयपछि सन्तानलाई जन्म दिए कि तैपनि कस्तो चारवटा हात भएको, के भन्छन् भन्दा भगवानले सबै आमालाई सम्झाउनु भयो, आमा केही चिन्ता नगर्नु, म यहाँ केही कामले आएको हो, हजुरले मेरो केही चिन्ता गर्नु पर्दैन है, म यस्तो जन्मे भनेर पनि चिन्ता नगर्नुहोस्। कही कथा सुहाई मातु बुझाई, जेही प्रकार सुत प्रेम लहे। आमालाई सम्झाउनु भयो, बुझाउनु भयो। आमाले भन्नुभयो बाबु ठिक छ मैले बुझेँ, तर माता पुनि बोली सोमति डोली, तजहु तात यह रूपा, की जे शिशुलीला ति प्रियशीला, यह सुख परमानुपा। बाबु तजहु तात, तात भनेको बच्चा, र कहीँ पितालाई पनि तात शब्दले सम्बोधन गरिन्छ, तर यहाँ तजहु तात मेरो बच्चा, यह रूपा यो रूप त्याग। के भन्छन् कौशल्याले चार हातवाला छोरालाई जन्म दिए, अनि के गर्नु त आमा? कि जे शिशुलीला अति प्रिय शीला, शिशु लीला गर। जसरी सानो बच्चा रुँदै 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 आउँछ त्यस्तै बनिदेऊ भन्ने बित्तिकै आमाको कुरालाई मानेर सुनि वचन सुजाना रोदन ठाना, होई बालक सुर भूपा, यह चरित जे गावही हरिपद पावही, तेन परही भवकूपा। भगवान सानो शिशु बनाइदिनु भयो। एउटा दृश्य अनौठो देखिरहेको छ यहाँ, जोरदार ताली बजाइदिनु होला। हाम्रा विदेशी पाहुनाहरू पर्यटकहरू आउनु भएको छ। हामी अहिले नेपालमा धर्म परिवर्तनको यस्तो होड चलेको बेला, यति धर्म परिवर्तन भएको बेला विदेशी पाहुनाहरू आएर हाम्रो हिन्दुत्वलाई यसरी स्वीकार गर्दै हुनुहुन्छ। पर्यटक, हाम्रा पर्यटकले नै जो आउनुभएको छ हाम्रा पाहुना, उहाँले बाँसुरी बजाएर सुनाउनुहुन्छ भन्ने कुरो।
Okay, nice, man. Har Har Mahadev, yeah.
Har Har Mahadev.
Nice, man, nice. You more Hara Hara Krishna.
Har Har Krishna.
Hare Krishna.
Har Har Mahadev.
Har Har Mahadev.